तथा विदेशमा रहेको थुप्रै प्रतिभाहरूलाई अगाडि ल्याउने उद्देश्य लिएर हाम्रो सुख:दुख दोहोरी साँझले आयोजना गरेको बृहत सांस्कृतिक धमाका हामी विभिन्न चरणहरू पार गर्दै आज सेमी फाइनल राउन्डमा आइपुगिसकेका छौँ र सेमी फाइनल राउन्ड कार्यक्रमको मञ्चमा विराजमान रहनुभएका सम्माननीय सभापति महोदयज्यू, सम्माननीय उपसभापति महोदयज्यू, सम्माननीय प्रमुख अतिथि महोदयज्यू, ड्यासमा आसीन रहनुभएका कार्यकारी पदाधिकारीहरू, बाहिरबाट पाल्नुभएका अतिथिगणज्यूहरू, उपस्थित सम्पूर्ण देश तथा विदेशमा रहेर सुनेर साथ दिनुहुने श्रोता दर्शक महानुभावज्यूहरू, कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सञ्चालक कक्षमा रहनुभएका सहकर्मी मित्रज्यूहरू, यसै गरी टेक्निसियनबाट भरपूर साथ दिनको निम्ति मञ्चमा आबद्ध रहनुभएका टेक्निसियनज्यूहरूमा साङ्गीतिक अभिवादन टक्राउँदै आजको सेमी फाइनल राउन्ड कार्यक्रमलाई अगाडि बढाउनको निम्ति त्यही आवाज लिएर म कार्यक्रम सञ्चालिका सीता मञ्चमा प्रवेश गरिसकेकी छु, स्वीकार्नुहोला।
आहा, नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन प्रविधि संयोजनबाट किन लाग्छ तिम्रो याद मिलनसँगै आवाज दुनियाँको साथी सीता थापा अनि म आकाश भट्टराईको नमस्कार। समस्त लोकपारखी अनि समस्त आदरणीय वीरेन सबैलाई धेरै धेरै सम्मानको साथमा कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। यो हो कार्यक्रम लाइभ सेमिफाइनल कार्यक्रम, हामी छौँ सुख दुःखमा।
गाउँपाखा भन्ज्याङ चौतारीमा गुन्जने लोकभाकाहरूको उज्जवल भविष्यको कामना गर्दै सुख:दुख:मनबिसाउने चौतारि धमका एकले आयोजना गरेको बृहत सांस्कृतिक धमाका विभिन्न एपिसोडहरू पार गर्दै आज हामी जितको नजिक नजिक आइपुगिसकेको छ। आदरणीय कलाकारजीहरूले निकै नै साङ्गीतिक सङ्घर्ष गरेर यहाँ आइपुगिसक्नु भएको छ। यहाँहरूलाई सेमी फाइनल राउन्डमा स्वागत गर्न चाहन्छौँ। हामी सञ्चालक समितिको तर्फबाट बधाई पनि दिन चाहन्छौँ भने यतिखेर कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सञ्चालक कक्षबाट सहकर्मी मित्र कार्यक्रम प्रस्तोता आकाश भट्टराईज्यू उपस्थित जनाइसक्नु भएको छ। यहाँलाई मञ्चमा स्वागत गर्न चाहन्छु भने टेक्निसियनबाट सुन्दर टाइपिङको साथमा स्वागत गरिसक्नु भएको छ हुनुहुन्छ उमेश मगरज्यू, यहाँलाई पनि विशेष धन्यवाद। कार्यक्रमको मञ्चमा स्वागत गर्दै आजको बसाइको कार्यक्रमलाई पनि अगाडि बढाउनको निम्ति हामीलाई अनुमति दिनुहोस् र हरेक बसाइमा जस्तै आजको बसाइमा पनि आफ्नो आफ्नो स्थान अनुशासनमा रहेर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुको लागि अनुरोध गर्दै अगाडि बढ्न चाहन्छौँ।
सर्जक अनि सृजनाको बसाइ, कला अनि प्रतिभाको डबली, विविध मन विविध गीत सङ्गीतहरूको साझा चौतारी, सुख:दुख मनको भारी बिसाउने चौतारी, रमाइलो सेगमेन्टको आजको पर्खाइमा बसिराख्नु भएका तपाईँ तमाम तमाम आदरणीय मनहरूलाई हृदयबाट सम्मानको साथमा स्वागत गर्दछौँ। सदा झैँ त नभनौँ, सधैँको श्रृङ्खला अगाडि बढ्दो क्रममा बढ्दा बढ्दै आज हामी पहिलो राउन्डदेखि सेमी फाइनलसम्म प्रवेश गरिसकेका छौँ। सबैभन्दा पहिला बधाई ज्ञापन गर्दछौँ सेमी फाइनलमा प्रवेश कलाकार मन र प्रतिनिधि साथीहरूलाई। यहाँसम्म सहभागी तपाईँ आदरणीय तमामलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको सदाझै श्रृङ्खला आज पनि त्यही निरन्तर, त्यही साहस, त्यही उत्साह साथ अगाडि बढ्नेछ। यहाँहरूले आफ्नो स्थानबाट सहभागी भई अनुशासनपूर्वक कार्यक्रमलाई न्यायोचित ढङ्गले सुनिदिनुहुनेछ भन्ने पनि पूर्ण आशा अनि विश्वास गर्दछौँ। यही विश्वास, यही अभिलाषाको साथमा पहिला हामी कार्यक्रमलाई राष्ट्रिय धुनबाट शुभारम्भ गर्नेछौँ। त्यसपछि सिट आसन गर्न सँगसँगै सुमधुर सेमिफाइनलका आवाजहरू तपाईँहरू समक्ष सुनाउनेछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल हुन्छ सीताजी, म कति पनि लसोस्ती नगरिकन कार्यक्रममा आजको पहिलो कलाकारलाई जोडिहाल्छु। म सेमिफाइनल प्रोग्राम लाइभमा छौँ, तपाईँलाई जानकारी गराएँ मैले। बुद्धभूमि अनलाइन रोजगार भर्सेस हाम्रो लोक सुसेली रोजगारबाट होम राणा मगर अनि त्यसै गरी सञ्जिता पौडेल हुनुहुन्छ। कार्यक्रममा तपाईँको समय सुरु हुन्छ उपस्थितिको लागि। कार्यक्रममा स्वागत छ।
कार्यक्रमको मञ्चमा यतिखेर लोक तथा दोहोरी गायक होमु राणा मगरज्यूको शानदार इन्ट्री भइसकेको छ। यो इन्ट्री मार्दा मार्दै आकाशजीको मनमा भने चिसो पसिसकेको छ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ सञ्जिता पौडेलज्यू उपस्थित जनाउन सकिरहनु भएको छैन। यहाँको समय भन्दा भन्दै अफ भएको पनि जानकारी गराइसक्नु भएको छ टेक्निसियनबाट लाक्पा तामाङज्यूले। सञ्जिता पौडेलज्यू, हामी एकदमै माफी चाहन्छौँ। अब भने हाम्रो लोक तथा दोहोरी गायक होमु राणा मगरज्यूलाई एकल प्रस्तुतिको साथमा अगाडि बढ्नको निम्ति अनुरोध गर्न चाहन्छु। साथमा धेरै शुभकामना छ। आजको प्रतिस्पर्धा भने निकै नै चुनौतीपूर्ण रहेको हुँदा एकदमै आफ्नो प्रस्तुतिलाई अगाडि बढाउने क्रममा कति पनि नहडबडाइकन मिठो एकदमै शालीन तरिकाले अगाडि बढ्नुहोला। होमुजी, शुभकामना छ।
खुसी खुसी अनि हर्षले छाउँथ्यो सानो तिम्रो साथ पाए मन रमाउँथ्यो। निदाउन पाउ राखी सिरानी पिर्या तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। खुसी खुसी अनि हर्षले छाउँथ्यो सानो तिम्रो साथ पाए मन रमाउँथ्यो। निदाउन पाउ राखी सिरानी पिर्या तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख, हर पल चोखो मायामा विश्वास बनाएर राख।
खुसी अनि हर्षले छाउँथ्यो सानो तिम्रो साथ पाए मन रमाउँथ्यो भन्दै पहिलो टुक्का अगाडि बढाइसक्नु भएको छ आकाशजी। हाम्रो लोक तथा दोहोरी गायक हुनुहुन्छ होमु राणा मगरज्यूले। होमु राणा मगरज्यूको यो न्यानो माया मैले पाइसकेको छु भने आकाशजीको मनमा भने हिमपात परिसकेको छ, तुषारोपण भइसकेको छ, किनभने सञ्जिता पौडेलज्यू उपस्थित जनाउनु सक्नु भएन। अब भने दोस्रो टुक्का अगाडि बढाउनुको निम्ति होमु राणा मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। निरन्तर अगाडि बढ्नुहोला र समयको पनि मध्यनजर गर्नुहोला।
क्यारी क्यारी हाँसला रोएको यो मन छोडी टाढा जान्छु ए पिर्या नभन, निदाउन पाउ राखी सिरानी पिर्या तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। क्यारी क्यारी हाँस्ला रोएको यो मन छोडी टाढा जान्छु ए पिर्या नभन, निदाउन पाउ राखी सिरानी पिर्या तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख, हर पल चोखो मायामा विश्वास बनाएर राख।
क्यारी हाँस्न रहेको यो मन छोडेर टाढा जान्छु ए पियार नभन भन्दै यतिखेर होमु राणा मगरज्यूले दोस्रो टुक्का पनि पुरा गरिसक्नु भएको छ। आकाशजी, मलाई थाहा छ आकाशजीको मनमा के बितिरहेको छ भन्ने कुरा म महसुस गर्न सक्छु। अब भने तेस्रो टुक्का लिएर अगाडि बढ्नको निमित्त होमु राणा मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँको समय निरन्तर अगाडि बढिरहेको पनि लाक्पा तामाङज्यूले जानकारी गराइरहनु भएको छ। समय पनि मध्यनजर गर्नुहोला लोक तथा दोहोरी गायक होमुजी, र जानकारीको लागि टेक्निसियनबाट साथ दिनुहुने लाक्पाज्यूलाई धन्यवाद टुकाउन चाहन्छु।
पीर पीर बेथा बाँच्न पाऊँ।
समय निष्ठुरी छ, यो समयलाई हामीले निर्धारित गरेको होइन, समयले हामीलाई निर्धारण गरेको हुन्छ। त्यसैले यतिखेर भने हाम्रो लोक तथा दोहोरी गायक होमो राणा मगरजीको 16 सेकेन्डको भोइस आएको छ र हामी दुखी छौँ। आदरणीय कलाकारजीहरू प्रति हामी बुझ्न पनि सक्छौँ, किनभने प्रस्तुति पस्किनकै निमित्त यहाँहरू निकै नै दुःख गरेर भाका सिकेर बसेको हुन्छ र प्रस्तुति पस्किने क्रममा इन्टरनेटले धोका दिएको हुन्छ, कहिले समयले धोका दिएको हुन्छ। हामी पीडित छौँ किनभने इन्टरनेटबाट नै हामीले कला प्रदर्शन गर्ने क्रममा हुन्छौँ। होमोजी अगाडि बढ्नुहोला चौथो टुक्का लिएर।
जिउँदो जिउँदो हुन्छु जस्तो त छैन, तिमी नभए साथमा के हुन्छु थाहा छैन। निदाउन पाउँ राखी सिरानी प्रिय तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। जिउँदो जिउँदो हुन्छु जस्तो त छैन, तिमी नभए साथमा के हुन्छु थाहा छैन। निदाउन पाउँ राखी सिरानी प्रिय तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख, हरपल चोखो मायामा विश्वास बनाएर राख।
जिउँदो होला जस्तो त लाग्छ छैन, तिमी साथमा नभए के हुन्छ थाहा छैन भन्दै चौथो टुक्का पुरा गरिसक्नु भएको छ र तेस्रो टुक्कामा पनि यहाँको 16 सेकेन्डको मात्रै भोइस आएको छ। हामी एकदमै दुखी छौँ होमोजी। पाँचौँ टुक्का लिएर अगाडि बढ्नुहोला। लगतै हामीले भर्सेस नम्बर 2 का कलाकारज्यूहरूलाई यस कार्यक्रमको मञ्चमा समावेश गराउनेछौँ। भर्सेस नम्बर 2 का कलाकारज्यूहरू मैले बार बार भन्ने गरेका छौँ, यहाँहरूको मोबाइल क्लिन च्याट गर्नुहोला, कुनै पनि भोइसहरू नराख्नुहोला र स्विच अफ गरेर अन गर्नुहोला र ताकि यहाँहरूको प्रस्तुति पस्किने बेलामा यहाँलाई कुनै पनि गाह्रो साह्रो अप्ठ्यारो नहोस् भन्न चाहन्छु। भर्सेस नम्बर 2 का कलाकारज्यूहरू तयारी अवस्थामा रहनुहोला। होमोजी अन्तिम टुक्काको साथमा अगाडि बढ्नुहोला। आकाशजी, हामीले भन्दा भन्दै हामी चिच्याउँदा चिच्याउँदै यतिखेर होमो राणा मगरजीको अन्तिम टुक्का लिएर अगाडि बढ्ने समय पनि अफ भएको जानकारी गराइसक्नु भएको छ लाखपा तामाङज्यूले। जानकारीको लागि एकदमै सेकेन्ड सेकेन्डको मध्यनजर पुर्याउनु हुने हाम्रा टेक्निसियनज्यू हुनुहुन्छ लाखपा तामाङज्यूलाई हामीले धन्यवाद टक्राउनै पर्छ। आकाशजी, अब हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। भर्सेस नम्बर 2 का कलाकारज्यूहरू पनि तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। हाम्रा लोक तथा दोहोरी गायक होमो राणा मगरज्यूलाई शुभकामना छ।
ल ठिक छ सीताजी, नम्बर 2 को कलाकारलाई पनि मैले प्रवेश गराउँछु कार्यक्रममा। हाम्रो लोकथुङ्गा अनि मिलिजुली रमाइलो रोदीघरबाट दीपक बुढा छेत्री अनि रुक्मिना शाही कार्यक्रममा तपाईँको लागि उपस्थितिको समय सुरु हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन सेगमेन्टमा हुनुहुन्छ, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ।
यतिखेर भने उपस्थितिको 3 मिनट समयलाई महत्त्वपूर्ण ठान्दै दुवैजना कलाकारजीहरू उपस्थित जनाइसक्नु भएको छ। आकाशजी हुनुहुन्छ हाम्रो लोकथुङ्गा रोधी घरबाट दीपक बुढा छेत्रीज्यू, मिलिजुली रमाइलो रोधी घरबाट रुक्मणी शाहीज्यू हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हामी सम्पूर्णको तर्फबाट कार्यक्रमको मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
रक्त रक्त नली मुटुको हुन पाऊ, अङ्ग प्रत्येक अङ्ग बन्दै छुन पाऊ, निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। रक्त रक्त मुटुको हुन पाऊ, अङ्ग प्रत्येक अङ्ग बनाई छुन पाऊ, निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काखा। तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
रक्त रक्तनली मुटुको हुन पाऊँ, प्रत्येक अङ्गमा वहन गर्द पाऊँ भन्दै हुनुहुन्छ यति बेला। साँच्चीकै यो माया भन्ने चिज कस्तो छ भने नसा जस्तो कि होइन, जता पनि जान मन लाग्छ होला। त्यसैले तपाईँको मुटुभित्र मलाई नसा जस्तै बनाउनुहोस् भन्दै हुनुहुन्छ कार्यक्रममा। निकै मिठो छ। तिम्रो निदाउन, तिम्रो काखमा निदाउन पाऊ अनि मजाले सुत्न पाऊ भन्दै हुनुहुन्छ रुक्मिनाले यति बेला। ठिक छ, अब भने पालो गाएको छ सीताजी, हेर्नुहोस् है।
हाम्रो हाम्रो चोखो मायामा नहोस् घात, क्यारे बाँचौला म छुटेर तिम्रो साथ। निदाउन पाउ राखी सिरानी प्रिया तिम्रो काखा, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। हाम्रो हाम्रो चोखो मायामा नहोस् घात, क्यारे बाँचौला म छुटेर तिम्रो साथ। निदाउन पाउ राखी सिरानी प्रिया तिम्रो काखा, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
हाम्रो चोखो मायालाई नहोस् घात, क्यारी बाँचौला र म छुटेसी तिम्रो साथ। आकाशजी, माया भनेको निकै नै जिउनका लागि एउटा साहस हो, शक्ति हो। माया बिना यो संसार पक्कै पनि चल्दैन। र यतिखेर भने निकै नै मिठो माया पिरतीका शब्दहरू लिएर हाम्रो लोक तथा दोहोरी गायक हुनुहुन्छ दीपक बुढा छेत्रीज्यू भने लोक तथा दोहोरी गायक हुनुहुन्छ रुक्मणी साईजी हुनुहुन्छ। अब भने पालो रुक्मणीजीले के भन्नुहुन्छ आकाशजी, फलो गर्नुहोला, निरन्तर अगाडि बढ्नेछौँ हामी यहाँहरूकै साथमा रहेर।
आँसु आँसु धारा आँखामा नबनोस्, बरु माया नमुना जगतले छ भनोस्। निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काखा, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। आँसु आँसु धारा आँखामा नबनोस्, बरु माया नमुना जगतले छ भनोस्। निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काखा, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
आँसु आँसु धारा आँखामा नबनाओस्, बरु माया जगतले छ भनोस् भनिराख्नु भएको छ नि त है। साँच्चीकै यो माया त हो, तर म माया गर्न नजान्ने मान्छे के सीताजी, त्यही भएर अलिक गाह्रो होला जस्तो पनि लागिरहेछ है। निकै मिठो आवाजमा रुक्मिनाले माया गर्नु हुँदैछ यति बेला दीपकलाई। ठिक छ, अब भने पालो दीपकको रहेको छ। सीताजी सुन्नु।
मेरो मेरो दिलमा दिएको छु तिमीलाई बास, तिम्रै नाउँमा चल्छ एक मुठी मेरो सास। निदाउन पाउ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। मेरो मेरो दिलमा दिएको छु तिमीलाई बास, तिम्रै नाउँमा चल्छ एक मुठी मेरो सास। निदाउन पाउ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। हर पल चोखो मायामा विश्वास बनाएर राख।
मेरै दिलमा दिएको छु तिमीलाई बास, तिम्रै नाममा चल्छ मेरो सास। निकै नै मिठो मिठो शब्दहरू जति सुने पनि हामी नअगाउने शब्दहरूको साथमा अगाडि बढिरहेका छौँ। सहकर्मी मित्र आकाश भट्टराईज्यूले माया गर्न जान्दैन भन्नुभएको छ। आज हाम्रो आकाशजीलाई पनि केही मायाका सूत्रहरू सिकाउने कोसिस गर्नेछु म भन्न चाहन्छु भने अब भने निरन्तर अगाडि बढ्नका निमित्त तेस्रो टुक्काको साथमा रुक्मणी शाहीज्यूलाई अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। आकाशजी निरन्तर अगाडि बढ्नुहोला, मायाका सूत्रहरू यहाँ नै बर्सिनेछ, चिन्ता नगर्नुहोला।
तिमी बिना अस्तित्व मेटिन्छ, कहाँ जिन्दगीको गन्तव्य भेटिन्छ। निदाउन पाउ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। तिमी बिना अस्तित्व मेटिन्छ, कहाँ जिन्दगीको गन्तव्य भेटिन्छ। निदाउन पाउ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। हर पल चोखो मायामा विश्वास बनाएर राख।
तिमी बिना अस्तित्व मेटिन्छ, कहाँ कहाँ गन्तव्य भेटिन्छ। निकै मिठो लोकप्रिय गीत यति बेला रुक्मिनाले गाइराख्नु भएको छ। प्रत्यक्ष प्रसारण लाइभमा छौँ, यो जानकारी मैले गराएँ। कला दर्शनसँग अगाडि बढिरहेका छौँ। यति बेला नवीन आउनु भएको थियो, हात ठड्याउँदै साहस मेरो पनि छ है भन्ने लिङ्कबाट प्रवेश गर्नुभएको थियो। तर पहिला नै लिङ्कबाट हात उठाएर आउँदाखेरि केही कार्यक्रमको औपचारिक सीमाभन्दा अनुशासन बाहिर गएको भन्ने लाग्छ, त्यसैले सहकर्मी मित्रहरूले रिमो हान्नु भएको छ, त्यसप्रति माफ गर्नुहोला भन्छौँ र कार्यक्रमलाई अगाडि दीपकबाट रहेको छ। तर पनि हामी उहाँलाई जानकारी गराउँ, यहाँहरूले कार्यक्रमको फर्मेटभित्र रहेर आइदिनु होला।
प्रिय प्रिय तिम्रै मुस्कानमा हाँस्न पाऊ, दुईटा मुटु एउटै बनेर बाँच्न पाऊ।
निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख। तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। प्रिय प्रिय तिम्रै मुस्कानमा हाँस्न पाऊ, दुईटा मुटु एउटै बनेर बाँच्न पाऊ। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख। तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
प्रिय तिम्रो मुस्कानमा हाँस्न पाऊँ, दुईटा मुटु एक भएर बाँच्न पाऊँ भन्दै हाम्रो दीपक बुढा छेत्रीज्यूले तेस्रो टुक्का पनि पुरा गरिसक्नु भएको छ। पक्कै पनि हामी औपचारिक साङ्गीतिक माहौलको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। आफ्नो स्थान र अनुशासनमा रहेर हामीलाई कार्यक्रम अगाडि बढाउनुको निम्ति साथ र सपोर्ट गरिदिनुको लागि हामीले यहाँहरूलाई आवाज दिइरहेका छौँ। यो औपचारिक साङ्गीतिक माहौलको कार्यक्रमको मञ्चमा कसैले पनि अडियो भिडियो टाइपिङ स्टिकर नगरिदिनु होला, किनभने हामी बाध्य हुनेछौँ यहाँलाई रिमुभ गर्नको लागि। र निरन्तर अगाडि बढ्नको निमित्त चौथो टुक्काको साथमा रुक्मणी साईज्यूलाई अनुरोध गर्न चाहन्छु।
दिए दिए जस्तै जुनको साथ ताराले दिन्छु साथ तिमीलाई जीवन साराले। निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। दिए दिए जस्तै जुनको साथ ताराले दिन्छु साथ तिमीलाई जीवन साराले। निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
अवश्य पनि दिए भने जुनको साथ ताराले, मैले यस्तो माया गर्छु कि तिमीलाई दुनियाँले साराले यस्तो भनाउँथ्यो, आहा यति राम्रो जोडी भन्नुहोस् भन्दै हुनुहुन्छ रुक्मिनाले, होइन? एकदम रमाइलो कार्यक्रम अगाडि बढिरहेको छ। प्रविधिबाट लाक्पाको साथ छ, निकै ह्यान्डसम मान्छे पनि है, अनि आवाज दिनेको साथी सीतासँग हामी अगाडि बढिरहेका छौँ। खाना खाइरहेको पल छ, यति बेला खिर खाँदै गरेको अवस्था पल छ, बोल्न गाह्रो पनि होला। अगाडि बढ्नुहोला, दीपकको पालो छ।
हाम्रो माया छ सानो पवित्र, तिमीलाई मात्र मैले सजाछु दिलभित्र। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख। तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। हाम्रो माया छ सानो पवित्र, तिमीलाई मात्र मैले सजाछु दिलभित्र। निदाउन पाउँ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
हाम्रो माया छ सानो पवित्र, तिमीलाई मात्रै सदा छु दिलभित्र भन्दै निकै नै मिठो साङ्गीतिक प्रहार गरिसक्नु भएको छ लोक तथा दोहोरी गायक दीपक बुढा छेत्रीज्यूले हाम्रो रुकमणी शाहीज्यूलाई। रुकमणी शाहीज्यू पनि केहीमा पनि कमी हुनुहुन्न, निकै नै मिठो कर्णप्रिय आवाजका धनी हुनुहुन्छ। सुनौ उहाँको आवाजबाट अन्तिम तुका के भन्नुहुन्छ र हामी समयलाई निरन्तर पछ्याउँदै अगाडि बढिरहेका छौँ। यस लगतै भर्सेस नम्बर 3 का कलाकारज्यूहरूलाई पनि मञ्चमा समावेश गराउनेछौँ। तयारी अवस्थामा रहनुहोला। आदरणीय भर्सेस नम्बर 3 का कलाकारज्यूहरू रुकमणी शाहीज्यू अगाडि बढ्नुहोला। अन्तिम
आदरणीय मित्रहरू, यति बेला हामीसँग हुनुहुन्थ्यो रुक्मिना अनि दीपकको सुमधुर लोकप्रिय आवाजबाट। यहाँहरू दुईजनालाई पनि thank you so much, धन्यवाद दिनुपर्छ कार्यक्रमबाट। निकै मिठो आवाजमा आफ्नो पापास तुका पुरा गरिसक्नु भएको छ। अरू बसाइमा प्रत्यक्ष भेटेर कुराकानी अनि मिठा गीत सङ्गीत सुन्नेछौँ। यति बेला कार्यक्रममा निर्णायक जजबाट प्रत्यक्ष लाइभमा सुमधुर आवाज दिँदै प्रवेशको लागि आग्रह गर्दछौँ गोविन्द पौडेलज्यू।
निरन्तर बगिरहेको यो समयसँगै अगाडि बढ्नुपर्ने आकाशजी, हामीलाई छुट्ने मन थिएन। लोक तथा दोहोरी गायक दीपक बुढा छेत्रीज्यू, लोक तथा दोहोरी गायिका रुकमणी शाहीज्यूको यो मिठो आवाजसँग हामीलाई कति पनि छुट्ने मनै थिएन र पनि हामी बाध्य छौँ। यहाँहरूलाई यो मिठो प्रस्तुतिको लागि एकदमै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र यो प्रस्तुतिमा निकै नै मिठो सन्देश रहेको थियो। माया गर्ने जोडीहरूलाई विश्वास गर्नुपर्छ, मायामा विश्वास भएन भने माया टिक्दैन भन्ने यस्तै मिठो सन्देशमूलक आफ्नो प्रस्तुति पस्केर अगाडि बढिरहनु भएको थियो लोक तथा दोहोरी गायक तथा लोक तथा दोहोरी गायिका दीपक बुढा छेत्रीज्यू, रुकमणी शाहीज्यूलाई मिठो प्रस्तुतिको लागि विशेष धन्यवाद टक्राउँदै यहाँहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अर्को बसाइमा पनि यहाँहरूको मिठो प्रस्तुति सुन्ने मौका पाओस् भन्न चाहन्छु। शुभकामना छ दुवैजना कलाकारज्यूहरूलाई।
यतिखेर बसाइमा भर्सेस नम्बर 3 का कलाकार मित्रहरूलाई यस मञ्चमा भित्राउन चाहन्छौँ। हुनुहुन्छ थ्री स्टार बर पिपल चौतारी भर्सेस सिमकेश्वरी अनलाइन जोडी घरबाट लोकदोरी गायक हुनुहुन्छ बेगम गिरीजी भने लोकदोरी गायिकाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ मिलन थापा मगर। पक्कै पनि यतिखेरको बसाइमा कारा के कस्तो अवस्थामा हुन्छ। हजुरको उपस्थितिको समय 3 मिनट सुरु भइसकेको छ। अबको बसाइमा आफ्नो ग्रुपको नाम, एडमिनको नाम र आफ्नो फुल परिचयको साथमा यस मञ्चमा प्रवेश गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्यो पर्यो भने सँगै बिष पिउने हो, तर बाँचुन्जेल सँगसँगै जिउने हो। निदाउन पाउँ राखी पिरानी पिरे तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। पर्यो पर्यो भने सँगै विष पिउने हो, तर बाँचुन्जेल सँगसँगै जिउने हो। निदाउन पाउँ राखी सिरानी पिरे तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। हर पल चोखो मायामा विश्वास बनाएर राख।
पर्यो भने सँगै बिष पिउने हो, बाँचुन्जेल साथैमा जिउने हो। निकै सुमधुर कर्णप्रिय आवाजको साथमा गायिकाको रूपमा रोलमा हुनुहुन्छ हाम्रो मिलन थापाज्यू। आफ्नो पहिलो टुक्का लिएर सुमधुर कर्णप्रिय आवाजको साथमा निकै गकिला शब्दहरू लिएर आइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र गायिकाज्यूको पालो छ। अब समयको मध्यनजर अवश्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
तिम्रै तिम्रै अभावमा हुन्छु म हरेक पल, गर्न तिमी कहिल्यै नखोज मलाई छल। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। तिम्रै अभावमा हुन्छु म हरेक पल, गर्न तिमी कहिल्यै नखोज मलाई छल। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
नमस्ते नमस्ते नमस्ते। न्यानो मिठो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सुख:दुख:मनबिसाउने चौतारीको लाइभ सेमी फाइनलमा यति बेलाको बसाइमा टेक्निसियन कक्षाबाट श्रीमान लकपाल तामाङज्यूले गायक गायिकाज्यूको चार चार टुक्का बाँकी जानकारी गराइसक्नु भएको छ। अब पालो रहेको छ गायिकाज्यूको आफ्नो दोस्रो टुक्का लिएर आइदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। समयको मध्यनजर राखिदिनु।
बरु बरु दिनमा एक छाक खामैले, तर त्यो मुटुमा धड्किन पाम्जैले, निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख। बरु बरु दिनमा एक छाक खामैले, तर त्यो मुटुमा धड्किन पाम्जैले, निदाउन पाऊ राखी सिरानी पिरे तिम्रै काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख, हर पल चोखो मायामा विश्वास बनाएर राख।
भाग्य भाग्य मेट्ने धरतीमा छ दैव, अपार अमर माया देऊ सानो सदैव। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। भाग्य भाग्य मेट्ने धरतीमा छ दैव, अपार अमर माया देऊ सानो सदैव। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
बरु दिनमा एक छाक खाम मैले, तर त्यो मुटुमा ढल्किन पाम जहिले भन्दै निकै मन छुने शब्दमा यतिखेर बसाइमा निदाउन पाउ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरिघरि किन यति धेरै शङ्का भन्दै निकै मन छुने शब्दमा होइन हरपल चोखो मायामा विश्वास बनाएर राख भन्दै हुनुहुन्छ हाम्रो लोकदोहोरी गायिकाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ यो व्यवसायमा मिलन थापाज्यूले पनि। अबको व्यवसायमा लोकदोहोरी गायकजीको पालो रहेको छ, आफ्नो दोस्रो टुक्का लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
जान्छौ जान्छौ कि त मेरो साथ छोडेर, खाएको बाचा र त्यो कसमलाई तोडेर, निदाउन पाउँ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन हर पल चोखो मायामा विश्वास बनाएर राख। जान्छौ जान्छौ कि त मेरो साथ छोडेर, खाएको बाचा र त्यो कसमलाई तोडेर, निदाउन पाउँ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन हर पल चोखो मायामा विश्वास बनाएर राख। हर पल चोखो मायामा विश्वास बनाएर राख।
बस्छु बस्छु तिम्रो मुटुमा खास बनी, तर तिमी बिना चल्दैन सास पनि। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। बस्छु बस्छु तिम्रो मुटुमा खास बनी, तर तिमी बिना चल्दैन सास पनि। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
बस्छु बस्छु तिम्रो मुटुमा घाँस बनी, तर तिमी बिना चल्दैन सास पनि, निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरिघरि किन यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख भन्दै यतिखेर व्यवसायमा आफ्नो तेस्रो टुक्का पनि पुरा गर्न सफल हुनुभएको छ हाम्रो लोकदोहोरी गायक बेगम गिरीजी भने। अबको व्यवसायमा लोकदोहोरी गायिका मिलन थापाजीको पालो रहेको छ, आफ्नो तेस्रो चौथो टुक्का लिएर अगाडि बढ्नुहोला भन्न चाहन्छु। धन्यवाद।
कहिले कहिले मैले लाउँदिन तिमीलाई खोट, नजाऊ आफै बस्ने मुटुलाई दिएर चोट, निदाउन पाउँ राखी सिरानी प्रिय हर पल चोखो मायामा विश्वास बनाएर राख, कहिले कहिले मैले लाउँदिन तिमीलाई खोट, नजाऊ आफै बस्ने मुटुलाई तेरा चोट, निदाउन पाऊ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन, हर पल चोखो मायामा विश्वास बनाएर राख, हर पल चोखो मायामा विश्वास बनाएर राख।
कहिल्यै कहिल्यै शङ्का नगरे मायामा, टोलाई बस्छु सानो म तिम्रै छायामा। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। कहिल्यै कहिल्यै शङ्का नगरे मायामा, टोलाई बस्छु सानो म तिम्रै छायामा। निदाउन पाऊ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन? यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
नहोस् नहोस् माया छुटे झैँ जुन र घाम तिम्रै काखमा अन्तिम सास फेर्न पाम भन्दै निकै मनछुने शब्दमा निदाउन पाउ राखी सिरानी पिरे तिम्रै काखमा, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरिघरि किन यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख भन्दै निकै मनछुने शब्दमा थ्री स्टार बरपिपल चौतारीबाट उपस्थित भएर लोकदोहोरी गायक बेगम गिरिजीले निकै उत्कृष्ट प्रस्तुति दिनुभएको छ। यो व्यवसायमा भने छिम्केश्वरी अनलाइन रोटी घरबाट गायिकाको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो मिलन थापा मगरज्यूले। दुवैजना कलाकार मित्रहरूले आयोजकले तोकेको समय अवधिभित्र नै 5-5 टुक्का पुरा गर्न सफल हुनुभएको छ। हजुरहरूको यो कला अनि गलाले सगरमाथाको शिखर चुम्न सफल होस् भन्दै अहिलेको बसाइमा धेरै शुभकामनाको साथमा आउँदो बसाइमा फेरि भेट्ने बाचासहित अहिले छुटिन चाहन्छौँ। अबको बसाइमा वर्ष नम्बर 4 का कलाकार मित्रहरूसँग हामी भलाकुसारी गर्नेछौँ। धन्यवाद। सुख:दुख:मनबिसाउने चौतारि धमाका 1 2075 ले आयोजना गरेको खुलमखुला लोकदोहोरी प्रतियोगिता आज हामी पहिलो, दोस्रो, तेस्रो, चौथो राउन्ड पार गर्दै क्वार्टर फाइनल पार गरेर आज हामी सेमी फाइनल राउन्डमा प्रवेश गरिरहेका छौँ। यो बसाइमा भित्राउन चाहन्छु भर्सेस नम्बर 4 का कलाकार मित्रहरूलाई हुनुहुन्छ हाम्रो लोक सुसेली रोदीघर भर्सेस क्षितिजपारी मिनी धमाकाबाट हुनुहुन्छ। लोकदोहोरी गायक हुनुहुन्छ सुनिल शर्माजी भने लोकदोहोरी गायिकाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ निरञ्जन विकजी हुनुहुन्छ। भाका नम्बर रहेको छ 1। अबको अवस्थामा हजुरहरूको 3 मिनट समय उपस्थितको समय सुरु भइसकेको छ। कहाँ र के कस्तो अवस्था हुनुहुन्छ, आफ्नो ग्रुपको नाम, एडमिनको नाम, आफ्नो फुल परिचयको साथमा छोटो मिठो मन्तव्य साथ यस मञ्चमा प्रवेश गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो बसाइमा दुवैजना कलाकार मित्रहरू यस मञ्चमा प्रवेश गरिसक्नु भएको छ। दुवैजनालाई जोरदार तालीको साथ सुस्वागत गर्न चाहन्छु भने प्रत्येक टुक्काको 4-4 मिनट समय रहनेछ। प्राविधिकबाट छोडेको टाइपिङपछि आएको भोइसलाई मान्यता दिइने छैन। पक्कै पनि नियमको पालना गर्दै गायिकाजीबाट उठान रहेको छ यो गीतको भाका भने। र अबको बसाइमा 4 मिनटभित्र हजुरले आफ्नो पहिलो टुक्का झार्नुपर्ने हुन्छ। निरञ्जनजी आफ्नो पहिलो टुक्काबाट अगाडि बढ्नुहोला। हजुरको 4 मिनट समय सुरु भइसकेको सङ्केत पाइसकेका छौँ। टेक्निसियनबाट लाखा तामाङजीले सङ्केत दिँदै हुनुहुन्छ। धन्यवाद।
गए गए पनि पृथ्वी टुटेर हामी बाँच्यौँ नपरोस् छुटेर, निदाउन पाउ राखी सिरानी पिरे तिम्रै काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। गए गए पनि पृथ्वी टुटेर हामी बाँच्न नपरोस् छुटेर, निदाउन पाउ राखी सिरानी पिरे तिम्रै काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख, हरपल चोखो मायामा विश्वास बनाएर राख।
गए पनि पृथ्वी टुटेर हामी बाँच्न नपरोस् छुटेर, निकै मिठो सुरिलो आवाजमा हाम्रो गायिका निरञ्जन विकज्यूले आफ्नो प्रस्तुति पहिलो टुक्का लिएर आइसक्नु भएको छ र उहाँलाई हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अवश्य पनि स्वीकार दिनु।
तिम्रै तिम्रै मनमा छु म त अटेको छैन, कति सानो यो माया घटेको। निदाउन पाउँ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। तिम्रै तिम्रै मनमा छु म त अटेको छैन, कति सानो यो माया घटेको। निदाउन पाउँ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
तिम्रै मनमा छु म त अटेको छैन कति सानो घटेको, निदाउन पाउ राखी सिरानी पिरे तिम्रै काख तिमीलाई सजाएको, यो मुटुमा पीडा दिन्छौ घरिघरि किन यति धेरै शङ्का होइन, हरपल चोखो मायामा विश्वास बनाएर राख भन्दै निकै मनछुने शब्दमा व्यवसायमा दुवैजना कलाकार मित्रहरूले आफ्नो एक एक टुक्का झार्न सफल भइसक्नु भएको छ भने अबको व्यवसायमा आफ्नो दोस्रो टुक्का लिएर अगाडि बढ्नुहोला भन्न चाहन्छु हाम्रो लोकदोहोरी गायिकाज्यूलाई। धन्यवाद।
जसले जसले सुकाई पारे नि दबाब, तिम्रै मात्रै छ मलाई अभाव, निदाउन पाउ राखी सिरानी पिरे तिम्रै काख, तिमलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। जसले जसले सुकाई पारे नि दबाब, तिम्रै मात्रै छ मलाई अभाव, निदाउन पाउ राखी सिरानी पिरे तिम्रै काखा, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हर पल चोखो मायामा विश्वास बनाएर राख, हर पल चोखो मायामा विश्वास बनाएर राख।
सोच्छौ सोच्छौ होला यो मनमा होला कुन, तिमी धरती तिमी तारा र रातकी जुन। निदाउन पाउ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। सोच्छौ सोच्छौ होला यो मनमा होला कुन, तिमी धरती तिमी तारा र रातकी जुन। निदाउन पाउ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। हरपल चोखो मायामा विश्वास बनाएर राख।
सोच्छौ सोच्छौ होला यो मन भुलाएको तिमी धरती तिमी रातको जुन भन्दै निकै मनछुने शब्दमा हाम्रो लोकदोहोरी गायकजीले पनि आफ्नो दोस्रो टुक्का झार्न सफल हुनुभएको छ भने अबको बसाइमा लोकदोहोरी गायिकाजीको पालो रहेको छ। तेस्रो टुक्का लिएर अगाडि बढ्नुहोला भन्न चाहन्छु। धन्यवाद।
सँगै सँगै गर्दा वन र पाखामा स्वर्ग जस्तै लाग्छ त्यो काखमा, निदाउन पाउ राखी सिरानी पिरे तिम्रै काखा, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हर पल चोखो मायामा विश्वास बनाएर राख, सँगै सँगै गर्दा वन र पाखामा स्वर्ग जस्तै लाग्छ त्यो काखमा, निदाउन पाउ राखी सिरानी पिरे तिम्रै काखा, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हर पल चोखो मायामा विश्वास बनाएर राख, हर पल चोखो मायामा विश्वास बनाएर राख।
मेरै मेरै हातले भर्ने त्यो सिउँदो, थाहा छ तिमीलाई एक्लै रहन्न म जिउँदो। निदाउन पाउ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन, यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख। मेरै मेरै हातले भर्ने त्यो सिउँदो थाहा छ तिमीलाई एक्लै रहन्न म जिउँदो। निदाउन पाउ राखी सिरानी प्रिया तिम्रो काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छौ घरि घरि किन यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख, हरपल चोखो मायामा विश्वास बनाएर राख।
मुटु आत्मा सबै तिम्रै नाममा छन्, शङ्का धेरै गर्छु र दुख्छ मन भन्दै निकै मन छुने शब्दमा निदाउन पाउ राखी सिरानी प्रिय तिम्रै काख, तिमीलाई सजाएको यो मुटुमा पीडा दिन्छु घरिघरि किन यति धेरै शङ्का होइन हरपल चोखो मायामा विश्वास बनाएर राख भन्दै निकै मन छुने शब्दमा हाम्रो लोकदोहोरी गायक हुनुहुन्थ्यो सुनिल बाबुजी हुनुहुन्थ्यो भने यसै गरी लोकदोहोरी गायिकाको भूमिका निर्वाह गरिन्थ्यो निरञ्जनजी हुनुहुन्थ्यो। यतिखेरको समयमा आयोजकले दिएको समय अवधिभित्र नै 5-5 टुक्का पुरा गर्न सफल हुनुभएको थियो हुनुहुन्थ्यो लोकदोहोरी गायक हाम्रो लोक सुसेली रोदी घरबाट हुनुहुन्थ्यो सुनिल शर्माजी भने लोकदोहोरी गायिकाको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो निरञ्जन विक क्षितिज पारी मिनी धमाकाबाट। यतिखेर समयमा दुवैजनाले उत्कृष्ट प्रस्तुति दिएर आयोजकको ले दिए तोकेको समय अवधिभित्र 5 टुक्का पुरा गर्न सफल हुनुभएको छ। हजुरहरूको यो कला अनि गलाले सगरमाथाको शिखर चुम्न सफल होस् भन्दै व्यस्त पलक भन्दै अहिलेको बसाइमा छुटिन चाहन्छौँ। अबको बसाइमा भने कार्यक्रमको दैलो बन्द गर्ने तर्खरमा लाग्नेछौँ। पक्कै पनि आजको अन्तिम कलाकार मित्रहरू हुनुहुन्थ्यो। भर्सेस नम्बर 4 सम्म नै भयो जस्तो लाग्थ्यो कि कस्तो जानकारी पाऊँ। यतिखेरको समयमा लाइभ सेमी फाइनलमा हामी आजका प्रतिस्पर्धाका कलाकार मित्रहरू हुनुहुन्थ्यो भर्सेस नम्बर 4 सम्म। यो बसाइमा दुवैजनाले उत्कृष्ट प्रस्तुति दिनुभएको छ भने अबको बसाइमा भर्सेस नम्बर 4 का कलाकार मित्रहरूको कमी कमजोरी औँलाएर यहाँनिरको बसाइमा लाइभ जज गर्नको निम्ति टेक्निसियनबाट लापका तामाजीले गोविन्द पौडेलजीलाई यस मञ्चमा निम्ताइसक्नु भएको छ। कहाँ के कस्तो अवस्था हुन्छ आफ्नो भोइस मार्फत हाम्रा कलाकार मित्रहरूले दिएको प्रतिभालाई समेटेर।